Hello and welcome everyone. Myself Nilesh Shah, I'm a civil engineer graduate from Purvanchal Campus, Dharan, Tribhuvan University. Welcome to my new tutorial video. आजको यस भिडियोमा म तपाईहरुलाई ओपन वेल स्टेयरकेस कसरी बनाउने त्यो देखाउन जाँदैछु। ओपन वेल भनेको हाम्रो दुईटा ल्यान्डिङ भएको, तिनटा गोइङ भएको स्टेयरकेस। अब दुईटा फ्लोरको बिचमा तिनटा गोइङ र दुईटा ल्यान्डिङ भनौँ न। त्यो स्टेयरकेस हामी कसरी डिजाइन गर्ने हामीले त्यो म देखाउन जाँदैछु। मेन फोकस चाहिँ त्यसमै रहनेछ। फाइलमा गएर हामी न्यू मोडल गरौँ। न्यू मोडलको लागि यो सबै जस्ताको त्यस्तै होस् र नम्बर अफ ग्रिड लाइन्स यता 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 ल ठिकै छ, यो सब जस्ताको त्यस्तै छोडिदिउँ। अहिले हाइट हामीलाई चाहिएको छ हैन। अब हाइट अफ बिल्डिङ हामीले कति राख्ने? हाइट अफ बिल्डिङ हामीले 3 पोइन्ट, ल ठिक छ, यसलाई मैले 3.5052 3.5 नै गरौँ न। मैले हाइट अफ बिल्डिङ 3.5 राखेँ र यो सबैले जसोको त्यस्तै छोडिदिउँ। यसलाई हामीले पछि एडिट गरौँ न। हामीलाई खालि त्यो बिल्डिङ मात्रै चाहिएको हो, खासमा बिल्डिङ भन्छु त्यो हामीलाई स्टेयर केस मात्रै चाहिएको। अब स्टेयर केसको लागि त सिम्पली हामीले यो हाम्रो 8 मिटर छैन, यसलाई म एडिटमा गएर चाहे यति गएर अब एड मोडिफाई ग्रिड्समा गएर मैले G1लाई मोडिफाई सो ग्रिड गरेँ र यसको एक्सतिर चाहिँ यो 0 ठिक छ। एक्सतिर मैले कति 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 राखौँ भनेको एक्सतिर म 3.5 3.5 को गर्छु। 3.5 भयो, यता 7 भयो, यता 11 गर्दा नि हुन्छ। ल ठिक छ, यो यति भयो हैन। वाइतिरको लागि मैले 0 गरेँ, 0 पछि 4 गरेँ, 8 गरेँ, 16 गरेँ, 12 गरेँ, यो सब ठिक छ। यति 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 मैले गरेर ओके। अब यो ओके भइसकेपछि यति आयो। सपोज हामीलाई यो एरियामा अब हामीलाई स्टेयरकेस चाहिएको छ। अब यसको लागि हामीले त्यो गर्दा नि हुन्छ नगर्दा नि हुन्छ। डिफाइन गरेर एउटा सिम्पल कुनै पहिला मेटेरियल सेक्सन डिफाइन गरौँ। एड न्यू मेटेरियल, रिजन हाम्रो इन्डिया नै हुन्छ। मेटेरियल टाइप कन्क्रिट इन्डियन नै ठिक छ, यो M30 नै होस्। यो भयो। अब कन्क्रिट आइसोट्रोपिक ओके। त्यसपछि एड न्यू मेटेरियल, एड न्यू मेटेरियलमा अब यो हाम्रो रिबार आयो। रिबारको लागि 415, ल ठिक छ, 415 नै होस्। यसलाई पनि मैले ओके गरिदिएँ। ल ठिक छ, यो एड प्रोपर्टी यो मैले गरेँ। अब मैले डिफाइन गर्नु भनेको सेक्सन प्रोपर्टिज हो। सेक्सन प्रोपर्टिजको लागि मलाई अब एड न्यू प्रोपर्टीमा गएर रेक्ट्याङ्गुलर यो कन्क्रिटको लागि यहाँ मैले कलम C 400 by 400 को मैले गरेँ, यो M30। त्यसपछि यहाँ 400 400 मोडिफाई सो रिबारमा गएर मैले कलमको लागि मात्रै गर्ने र यहाँ 415, यो पनि 415 र 415 415 सबै भयो। डिजाइन गर्ने हो हामीले, चेक गर्ने होइन। सो ओके, M30 ठिक छ, यो 400 400 यो सब ठिक छ, ओके। अब त्यसपछि add new property, add new property यो गर्ने हामीले रेक्ट्याङ्गुलर र त्यसपछि हामीले गर्ने भनेको बिम 350 बाई 500 गरौँ। यसलाई जति गर्दा नि हुन्छ। अहिले हामी जस्ट स्याम्पल गर्दैछौँ एउटा। यसलाई मैले 500 गरेँ र यसलाई मैले 350 गरेँ। यो भइसकेपछि अब मोडिफाई सो रिबारमा के हुन्छ भने फर बिम ओन्ली गरेँ मैले। यो भनेको 415, यो भनेको पनि 415 र यहाँ ओके। अब यो भइसकेपछि हामी यो ओके गरिदिएर बिम र कलम भयो। त्यसपछि हामीलाई डिफाइन भनेको अब एउटा स्ल्याब सेक्सन डिफाइन गरौँ। स्ल्याब सेक्सनमा हामीले न्यू प्रोपर्टी गरेर स्टेयर स्ल्याब दियौँ।
स्टेयरकेसको लागि स्ल्याब दिने हामीले M30 र थिकनेस अब 200 mm राख्दा नि हुन्छ, जे जति राख्दा नि हुन्छ, त्यो धेरै फरक पर्दैन। अहिले मैले 200 mm नै राखेँ थिकनेस। मैले स्टेयरको ओके गरिदिएँ। अब यहाँ क्विक ड्र बिम्स कलम्समा गएर यहाँ पहिला प्रोपर्टीमा हेरौँ के के छ। प्रोपर्टी हामीले गरेको बिमको लागि यति छ, 1 2 and 3 and 4। र त्यसपछि हामीले एस्केप अनि क्विक ड्र कलम्स। अब क्विक ड्र कलम्समा गएर हाम्रो प्रोपर्टीमा जाने, प्रोपर्टीमा गएर त्यसपछि C 400 by 400मा गएर 1 2 3 and 4 step. अब हामीलाई ओपन लेग चाहिएको छ। हाम्रो एकचोटि ड्रइङ हेरौँ है त, कस्तो ओपन लेग भनेको, सरी ओपन वेल भनेको कस्तो हुन्छ। ओपन वेल भनेको जस्तै हामी यहाँबाट सिँढी चढ्छौँ, यो हाम्रो चारवटा, यो मैले एक्सट्र्याक्ट गरेको हो अर्को ड्रइङबाट एउटा। जस्ट यो हाम्रो चारवटा कलम भयो होइन। यहाँबाट यो हाम्रो तल्लो पार्ट छ, यहाँबाट हामी माथि आउने हो यतातिर, यो हाम्रो रुफतिरको डिरेक्सन हो। अब यहाँ स्ल्याब हुन्छ, यो हाम्रो गोइङ भयो, यो फर्स्ट ल्यान्डिङ, यो सेकेन्ड गोइङ, यो यहाँ सेकेन्ड ल्यान्डिङ, यो चाहिँ थर्ड गोइङ, अनि फाइनली यहाँ हामी छतमाथि। अब यसको लागि हाम्रो यहाँदेखि यहाँसम्मको 4 फिट 3 इन्च दिएको छ र यति कति दिएको छ, 4 फिट 3 इन्च दिएको छ। त्यस्तै यो जुन छ यहाँबाट यहाँ कति दिएको छ, 3 फिट 9 इन्च दिएको छ होइन, र यो 4 फिट 3 इन्च नै छ। सो अनि यतातिरको अब जुन हाम्रो डाइरेक्सन छ, अब यतातिरको जुन यो छ नि हाम्रो, यो भनेको कति कति हो भने यहाँदेखि यहाँसम्म त हाम्रो यही 3 फिट 9 इन्च भयो। त्यसपछि यो हामीले कति दिने, यो जुन अगाडिको जुन यो एरिया छ यो हाम्रो कति छ, यो जो हाम्रो 3 फिट 9 इन्च छ एक्चुली। अब त्यही 3 फिट 9 इन्च हामीले यहाँ दिने हो। र यसको एलिभेसन हेर्ने हो भने यो छ हाम्रो फर्स्ट ल्यान्डिङ र यो हाम्रो यहाँको सेकेन्ड ल्यान्डिङ। अब फर्स्ट ल्यान्डिङको हाइट कति छ तल ग्राउन्ड फ्लोरबाट 4 फिट 4 इन्च र फर्स्ट ल्यान्डिङबाट सेकेन्ड ल्यान्डिङको हाइट कति छ 1 फिट 10 इन्च। सो हामीले दुईवटा प्लेनमा रहेर, रिफरेन्स प्लेनमा रहेर काम गर्नुपर्छ, एउटा यो रिफरेन्स प्लेन र एउटा यो रिफरेन्स प्लेन। अब यही ड्रइङलाई ध्यानमा राखौँ है त। पहिला हामी यहाँबाट माथि चढ्ने, यहाँ ल्यान्डिङ छ, यहाँबाट फेरि माथि जाने, यहाँ एउटा ल्यान्डिङ छ, फेरि यहाँबाट माथि गएर यो हाम्रो फर्स्ट फ्लोर आयो यसरी। अब यसमा रहेर हामीले काम गर्नुपर्छ। ल अब यसैलाई हामीले यहाँ ड्रइङमा इट्याब्समा गर्ने। अब इट्याब्समा यहाँ बसेर अब यति नै यो जुन पार्ट छ नि भ्यूमा जाने है, अनि भ्यूमा गएर सो सिलेक्टेड अब्जेक्ट्स अन्ली गरेँ मैले। अब त्यसपछि ल एउटा गल्ती चाहिँ के भएछ भने हामीले यो वान स्टोरी मात्रै गरिदिउँ है, यहाँ चाहिँ अल स्टोरी गरौँ न। अब अल स्टोरी भइसकेपछि कन्ट्रोल चेक, यहाँ अल स्टोरी भइसकेपछि 1 1 2 3 4 यसै गरेर बिम्स बनाएको 1 2 अनि 3 र 4 यसै गर्ने। अब यतिलाई मैले सेलेक्ट गरेँ होइन, यति सेलेक्ट गरेपछि भ्यूमा जाने, भ्यूमा गइसकेपछि हाम्रो सो सिलेक्टेड अब्जेक्ट्स अन्ली गरेँ मैले र एलिभेसन अप्लाई ओके। यो एलिभेसनमा हाम्रो त्यो छँदै छैन हो।
हाम्रो एलिभेसन सेकेन्डमा छ, एलिभेसन फर्स्ट अर सेकेन्ड जुनमा जग्गा नै भयो। ल ठिक छ, यो भयो हाम्रो। अब मैले यहाँ के गर्छु भने यो म अल स्टोरीबाट अहिले वान स्टोरीमा गएँ। यो वान स्टोरीमा गएर अब यहाँबाट यहाँ म रिफरेन्स प्लेन बनाउँछु है त। अब सबभन्दा पहिले रिफरेन्स प्लेन बनाउनलाई म ड्रमा जान्छु र ड्र रिफरेन्स प्लेनमा आएँ। अब भर्टिकल अफसेट हामीलाई कति दिनुपर्नेछ? भर्टिकल अफसेट भनेको अब रिफरेन्स प्लेन भनेको यहाँ हेरौँ, यहाँबाट यहाँ कति छ, 4 फिट 4 इन्च छ र फर्स्ट ल्यान्डिङबाट सेकेन्ड ल्यान्डिङमा 1 फिट 10 इन्च छ। अब 4 फिट 4 इन्चलाई म मिटरमा कन्भर्ट गर्छु है। यो 4 फिट 4 इन्चलाई मैले मिटरमा कन्भर्ट गरेँ भने 1.3208 आउँछ। 1 पोइन्ट यहाँ एमएममा दिएको छ, सो 1 पोइन्ट एमएममा चाहिँ कति आउँछ यसको 1320.8 यति एमएम आयो। अब यति एमएम आइसकेपछि अब म यहाँ के गर्छु, यहाँ म एउटा पोइन्ट मार्क गर्छु, एउटा मेरो रिफरेन्स प्लेन आयो हैन। अब त्यहाँभन्दा फेरि माथि हो, त्यहाँभन्दा फेरि माथि हाम्रो कति छ यो 1 फिट 10 इन्च छ हैन। अब 1 फिट 10 इन्च भनेको एमएममा कति हुन्छ हाम्रो, 1 फिट 10 इन्च एमएममा 558.8 हुन्छ, 558.8 हुन्छ। अब यति मैले एन्टर गरेँ र यहाँ मैले एउटा यहाँबाट अर्को बनाएँ। सो मेरो दुईटा रेफरेन्स प्लेन बन्यो। ल ठिक छ। अब यो दुईटा रेफरेन्स प्लेन भइसकेपछि म अब यहाँ प्लानमा गएँ भने यहाँ प्लानमा अब स्टोरी 1बाट स्टोरी 2 र स्टोरी 3 जान्थेँ यसरी हैन। अब स्टोरी 1बाट पहिला रेफरेन्स प्लेन 1 अनि रेफरेन्स प्लेन 2 अनि त्यसपछि स्टोरी 2मा जान्छु। यसरी मेरो रेफरेन्स प्लेन चाहिँ बन्यो। यो मैले अहिले क्लोज गरिदिएँ। अब मलाई के चाहिएको छ भने यो फोटोमा यहाँ हेरौँ है एकचोटि। यो फोटोमा अब मलाई यो जुन दुईटा ल्यान्डिङ स्ल्याब छ नि, त्यो दुईटा ल्यान्डिङ स्ल्याब चाहिएको छ। अब यो दुईटा ल्यान्डिङ स्ल्याबको लागि मलाई के के चाहिएको छ भने यो अफसेट पोइन्टहरू चाहियो स्ल्याब बनाउनलाई, त्यस्तै यहाँ पनि चाहिएको छ। सो मैले अब यहाँ प्लानमा जान्छु। प्लान कुन स्टोरी 1मा जाउँ। ओके, स्टोरी 1को प्लानमा अब के हुन्छ हाम्रो, यसलाई मैले अल स्टोरिजमा गरिदिएँ। अब यो प्लान बनाउनलाई अब यहाँबाट कति अफसेटमा छ, यहाँबाट त्यो जुन ल्यान्डिङ हामीलाई जुन चाहिएको छ त्यो हाम्रो कति, यहाँबाट जुन हाम्रो ल्यान्डिङहरू चाहिएको छ यहाँबाट चाहिएको छ त्यो सबैको अफसेट कति हो, त्यो सबै हामीले अब ड्रमा जाने र त्यसपछि रिफरेन्स पोइन्ट्समा जाने। अब यो रिफरेन्स पोइन्ट आइसकेपछि ल पहिला म यो पोइन्टबाट गर्छु है त। यो पोइन्टबाट एक्सतिर कति छ, एक्सतिर हाम्रो कति थियो यो हेरौँ त फिगरमा। एक्सतिर थियो हाम्रो 3 फिट 9 इन्च। अब 3 फिट 9 इन्चलाई मैले मिटरमा सरी एमएममा कन्भर्ट गरेँ भने 3 फिट 9 इन्च, 3 फिट 9 इन्चलाई मैले एमएममा गरेँ भने मेरो कति आउँछ, 1143 mm आउँछ। त्यस्तै वाइ डिरेक्सनमा कति थियो, वाइ डिरेक्सनमा छ 4 फिट 3 इन्च। अब 4 फिट 3 इन्चलाई 4 फिट 3 इन्चलाई मैले कन्भर्ट गरेँ एमएममा अनि आयो 1295.4, 1295.4, 1295.4 यति एमएम आयो। अब यो एक्स र वाइ डिरेक्सनमा आयो। अब मैले यहाँबाट एउटा गरेँ, एउटा मेरो पोइन्ट यहाँ आयो। अब यही पोइन्टलाई मैले यता 0 राखिदिएँ भने, यता 0 राखेँ भने मेरो कहाँ आउँछ त्यो पोइन्ट, यहाँ आउँछ। अब मैले यसलाई 1295.4 अनि यसलाई चाहिँ अनि यसलाई चाहिँ कति 0 गरेँ भने, यसलाई मैले 0 गरिदिएँ भने यहाँबाट मेरो अर्को पोइन्ट बनिआयो। अब त्यस्तै यहाँबाट मलाई चाहिएको छैन, अब यहाँबाट चाहिएको छ भने यो मेरो यहाँबाट कति छ, यहाँबाट छ 4 feet 3 inch. 4 feet 3 inch भनेको कति हाम्रो 1295.4 नै हो, यही होइन 1295.4। र एक्स डाइरेक्सन अब नेगेटिभतिर छ, सो हामी नेगेटिभ 1295.4 यति दिने होइन। र यहाँबाट एउटा यहाँ आयो पोइन्ट। अब त्यस्तै यसलाई 0 बनाउँदा चाहिँ यसलाई मैले 0 बनाएँ, यतातिर आयो। र त्यस्तै अब मैले यसलाई 1295.4 राखेँ र यसलाई के गरेँ मैले 0 बनाएँ। सो मेरो अर्को पोइन्ट आयो यहाँ। अब यो पोइन्ट आइसकेपछि अब म के गर्छु, मलाई त अब यहाँ पनि स्ल्याब चाहिएको छ नि यतातिर। ल यतातिर स्ल्याब चाहिएको छ भने मेरो कति थियो, 3 फिट 9 इन्च थियो है। अब त्यो 3 फिट 9 इन्चलाई फेरि मैले कन्भर्ट गरेँ, 3 फिट 9 इन्चलाई मैले कन्भर्ट गरेँ एमएममा। सो 1143 आयो। अब मैले यहाँबाट यसलाई 0 नै छोडौँ, यसलाई माइनस गरेँ मैले, माइनस 1143 गरेँ। ओके, अब यहाँबाट एउटा, यहाँबाट एउटा, सो मेरो यहाँ दुईवटा पोइन्ट आयो होइन। अब यो दुईवटा पोइन्ट आइसकेपछि अब यो पोइन्टबाट मैले यतातिर यहाँ पनि मैले रिफरेन्स पोइन्ट त लिनुपर्छ हो। अब रिफरेन्स पोइन्ट लिनलाई यहाँ मैले कति दिनुपर्छ, यो जुन छ यो मैले कति दिने हो, त्यो मेरो कति थियो सुरुमा, यहाँ यो जुन डिस्टेन्स छ नि मेरो, यो डिस्टेन्स मेरो कति थियो, यो डिस्टेन्स छ मेरो 3 फिट 9 इन्च होइन। अब यो 3 फिट 9 इन्चलाई 3 फिट 9 इन्च भनेको 1143 थियो। अब 1143 गर्नलाई यहाँ मैले 0 गरिदिएँ र यहाँ मैले गरेँ 1143। अब इन्टर गरेर यहाँबाट लिन्छु एउटा पोइन्ट र यहाँ फेरि माइनस राखेर, यहाँ फेरि माइनस राखेर यहाँबाट आउँछ एउटा पोइन्ट। सो मेरो रिफरेन्स पोइन्टहरू आइसकेको छ। अब यो रिफरेन्स पोइन्टहरू आइसकेपछि अब के गर्छु भने यहाँ म एउटा ल्यान्डिङ अब मैले एउटा यहाँ स्ल्याब बनाउनु पर्यो। यो मैले ESC गरिदिएँ र यो स्ल्याब बनाउनलाई अब म स्टेयर जुन मेरो स्ल्याब थियो सबैको मैले उठिरहेको छु। एउटा अब सबै फ्लोरमा मेरो स्ल्याब बनिसकेको छ हैन। अब यो सबै फ्लोरमा स्ल्याब भइसकेपछि अब म के गर्छु भने यसो गरेर अल स्टोरीमा गएर वान स्टोरीमा जाने। अब वान स्टोरीमा गइसकेपछि यहाँ एउटा के आयो भने हाम्रो यो जुन तल फ्लोर छ नि यसलाई मैले डिलिट गरिदिएँ, तलको फ्लोरको है, त्यो मैले डिलिट गरिदिएँ। अब त्यसपछि मलाई के चाहिएको छ, मलाई यहाँ प्लान भ्यूमा गएर मलाई अब यहाँ चाहिएको छ मेरो ल्यान्डिङ स्ल्याब। त्यसको लागि फेरि म यहाँ स्ल्याबमा जान्छु र स्टेयर केस नै छ है। सो मेरो यहाँ ल्यान्डिङ स्ल्याब बन्यो। अब त्यसपछि म अर्को रेफरेन्स प्लेनमा जान्छु र यहाँ बन्छ मेरो ल्यान्डिङ स्ल्याब। ल मेरो ल्यान्डिङ स्ल्याब अब यहाँ हेरौँ त, यो स्टोरी 1, यो रेफरेन्स प्लेन 1 र यो रेफरेन्स प्लेन 2, यहाँ मेरो ल्यान्डिङ स्ल्याबहरू बनिसकेको छ।
अनि अब मलाई के चाहिएको छ भने अब यहाँबाट मलाई अब स्टेयरकेस चाहिएको छ। सो स्टेयरकेस अब हामीले एउटै प्लेनमा बसेर चाहिँ बनाउन सक्दैनौँ। यो पोइन्ट मैले यहाँ गलत लिएको छु, सो यो पोइन्टलाई मैले यहाँ डिलिट गर्न चाहेँ है त। यो पोइन्ट यहाँ हुँदैन। एक्चुअली हाम्रो यतातिरको कति छ, यतातिरको हाम्रो 4 फिट 3 इन्च छ हैन, 4 फिट 3 इन्च, 4 फिट 3 इन्च भनेको 1295.4 mm छ। अब मैले फेरि एकचोटि के गर्छु, यहाँ ड्रमा गएर ड्र जोइन्ट अब्जेक्ट गर्दा नै हुन्छ। सो एक्सतिर यहाँ यो नगरौँ, यहाँ अल स्टोरी राखेर मैले ड्रमा रेफरेन्स पोइन्ट गरेँ। त्यहाँ जोइन्ट अब्जेक्ट गरेँ भने एउटा फ्लोरमा मात्रै आउँछ र यो रेफरेन्स गरेँ भने सबै फ्लोरमा आउँछ। मैले यहाँ माइनस गरेँ, 1295.4 mm गरेँ, ओके गरेँ। अब यहाँबाट मैले लिएँ भने मेरो एउटा पोइन्ट यहाँ आउँछ हैन, र यो एउटा पोइन्ट यतातिर आएको छ, यो यतातिरको लागि ल ठिकै छ। यो अब मैले यसलाई गरिदिएँ मैले। अब म यहाँ स्टोरी 1 मा गएँ। अब स्टोरी 1 बाट मलाई के बनाउनु पर्नेछ, स्टेयरकेसको लागि स्ल्याब बनाउनु पर्नेछ। सो स्टेयरको स्ल्याब ठिक छ यहाँ। अब म पहिला यो हाम्रो रेफरेन्स पोइन्ट, यो जोइन्ट छैन है, यो हाम्रो यो जोइन्ट हो। यहाँबाट यहाँ मैले सेलेक्ट गरेँ र यहाँ सेलेक्ट गरेँ। अब यो यसपछि हामीलाई यो त इन्क्लाइन चाहिएको हो। सो अब हामीले डाइरेक्ट यहाँ गऱ्यौँ भने हुँदैन इन्क्लाइन। सो हामी अब एक स्टेप माथि गएर हामीले के गर्ने हो, यहाँ सेलेक्ट गर्ने हो र यहाँ सेलेक्ट गर्ने हो। र यो गरिसकेपछि फेरि अब हामी एक स्टेप तल गएर हाम्रो जुन ओरिजिन थियो त्यो ओरिजिनमा गएर हामीले के गर्ने, यसलाई मिक्स गरिदिने। सो त्यहाँ हेर्न सक्नुहुनेछ त्यहाँ हाम्रो बनिसकेको छ हैन, स्ल्याब त्यहाँ बनिसकेको छ हाम्रो। अब यो भइसकेपछि खासमा कन्ट्रोल जेड, अहिले हामीले यो सबैमा गर्नु पर्दैन, यो हामी वान स्टोरीको लागि मात्रै गरौँ, because यहाँ सबै स्टोरी गऱ्यो भने तल र माथि हरेक ठाउँमा बन्छ। सो पछि हामीले डिलिट गर्नुपर्छ त्यो। अब यसको लागि फेरि हामी यहाँबाट गरौँ, एउटा स्टोरीको मात्रै छ, पछि हामीले रेप्लिकेट गर्न मिल्छ। यो भइसकेपछि हामी एक स्टेप माथि जाने र यो भयो, यो भयो, अनि त्यसपछि फेरि एक स्टेप तल आएर यही इनिसियल पोइन्ट जुन थियो त्यसमा गएर हामीले जोइन गरिदिने हो, तलबाट माथि जाने हामीले खासमा। सो हाम्रो त्यहाँ बनिसकेको छ हैन। अब फेरि हामी के गर्छौँ, हामी रेफरेन्स प्लेन 1 बाट सुरु गर्ने। अब रेफरेन्स प्लेन 1 बाट फेरि यहाँ र यहाँ आयो हैन। अब त्यसपछि हामी एक स्टेप माथि जाने र यो जोइन्टलाई कनेक्ट गर्ने र फेरि एक स्टेप तल आएर यसको जुन इनिसियल पोइन्ट थियो त्यो इनिसियल पोइन्टमा के गर्छौँ हामीले यसलाई जोइन गरिदिने हो। सो हामीले जोइन गरिदियौँ। अब त्यसपछि के हुन्छ, फेरि हामी रेफरेन्स प्लेन 2 मा गएर यो पोइन्ट यो पोइन्ट गर्ने, अनि त्यसपछि माथि गएर स्टोरी 2 मा यो पोइन्ट र यो पोइन्ट दुईटै जोडेर फेरि एक स्टेप तल आउने र यसलाई यसरी जोड्ने। सो अब त्यहाँ हामीले हेर्न सक्छौँ त्यहाँ हाम्रो बनिसकेको छ। 3D भ्यूमा हेर्ने हो भने यसलाई क्यान्सल गरिदिँदा हुन्छ अहिले हैन। अब 3D भ्यूमा यसलाई रोटेट गरेर हामी हेर्न सक्छौँ। हेर्नु त, यहाँ हेरौँ त यस्तै हुन्छ हैन हाम्रो सिँढी। हामी यहाँ तलबाट यहाँ चढेर यहाँ एउटा ल्यान्डिङ, फेरि यहाँ एउटा गोइङ छ, यहाँ एउटा ल्यान्डिङ छ र यहाँ एउटा गोइङ, हामी यहाँ माथिसम्म आइपुग्यौँ। अब यसैलाई हामीले माथि माथि पनि रेप्लिकेट गर्नुपर्छ है। अब यही जुन हाम्रो फर्स्ट स्टोरी, यसको जुन यो देख्नुभयो, यो चाहिँ हाम्रो यो जुन स्टेयरको अब स्ल्याब छ, यही स्टेयर केसको स्ल्याबलाई हामीले कपी गरेर हामी के गर्न सक्छौँ, माथि रेप्लिकेट गर्न सक्छौँ। सिलेक्ट गर्यो होइन। अब यसैलाई हामीले कन्ट्रोल प्लस are गऱ्यौँ भने स्टोरीमा जाने र यो स्टोरीमा गइसकेपछि हामी यहाँ सपोज स्टोरी 2 मा गएर ओकेनिर गऱ्यौँ भने यहाँ हेरौँ त, यहाँ ओके गर्दा यहाँ हेर्न सक्नुहुन्छ, यहाँ त्यो हरियो टाइपको स्ट्रिपहरू आउँछ होइन। यही हामी स्टोरी 2 मै छौँ। अहिले स्टोरी 3 मा गऱ्यौँ भने त्यो त्यहाँ माथि गयो होइन। सो हामीले के गर्नुपर्छ त्यहाँ, अब एकैछिन है त, यो सबै हामीले कपी गरौँ। यो पनि चाहिएको छ हामीलाई, यो पनि चाहिएको छ, स्टेयर केसको जति छ सब थोक चाहिएको छ। सो कन्ट्रोल प्लस are गर्ने र स्टोरीमा गएर स्टोरी 3 मा जाने र यहाँ ओके गरिदिने। सो यहाँ माथि पनि आयो होइन। अब हामीलाई यहाँ तल पनि चाहिएको छ भने फेरि के गर्ने, यसलाई सिलेक्ट गर्ने, सिलेक्ट गर्ने, यो पनि सिलेक्ट गर्ने, सिलेक्ट गर्ने र यसलाई पनि सिलेक्ट गरेर कन्ट्रोल प्लस are चाहियो। स्टोरीमा गएर अब स्टोरी 1 मा ओके गर्यो भने स्टोरी 1 मा पनि के भयो, हाम्रो स्टेयरकेस बन्यो। सो अब यहाँबाट हामी हेर्न सक्छौँ हाम्रो स्टेयरकेस तयार भइसकेको छ। यसलाई ओपन वेल स्टेयरकेस भन्छ, तिनवटा गोइङ र दुईटा ल्यान्डिङ भएको। अब यो जुन माथिको छ नि हाम्रो, सो माथिको एकचोटि हामी प्लानमा जाउँ। प्लानमा गएर स्टोरी 4 अप्लाई ओके। अब यो यसको लागि चाहिँ हामी यो सेलेक्ट गर्छौँ, यो सेलेक्ट गर्छौँ। एकचोटि पहिला यो सीमा जाउँ, यसलाई मैले सेलेक्ट गरेँ होइन, र सपोज मैले यसलाई डिलिट गरेँ। मलाई यहाँ स्टेयरकेसको स्ल्याब चाहिएको छैन, मलाई यहाँ चाहिएको छ नर्मल स्ल्याब। अब यो नर्मल स्ल्याबको लागि मैले सेक्सन प्रोपर्टीमा गएर स्ल्याब सेक्सनमा गएर एउटा एड न्यू प्रोपर्टी गर्छु र स्ल्याब 2 भनेर गर्छु, ठिक छ। यो मेरो M30 गर्छु यहाँ र थिकनेस मैले यसको 150 mm राखेँ, ओके गरेँ र ओके गरेँ। स्ल्याब 2 नाम छ हैन, यो हाम्रो क्विक ड्र छ। अब यो क्विक ड्र पछि यहाँ प्रोपर्टीमा गएर हामीले यहाँ स्ल्याब 2 मा जाने र त्यसपछि सिम्पली हामीले यहाँ यो बनाइदिने। अब हामी चाहिँ 3D भ्यूमा जाउँ। 3D भ्यूमा हामी यहाँ हेर्न सक्छौँ हाम्रो स्टेयरकेस ओपन वेल स्टेयरकेस तयार छ। यसरी नै हामी ओपन वेल केस डिजाइन गर्न सक्छौँ र यही तरिकाले हामीले क्यान्टिलिभरहरू पनि बनाउन सकिन्छ। ओपन वेलको यति नै हो। अब अर्को भिडियोमा हामी सियर वाल र क्यान्टिलिभर बनाउन सिक्यौँ। Thank you.